तपाईँहरूले कसरी लाउने भन्नु न,
होइन पखन
तपाईँहरू कसरी लाउने भन्नु न, कसरी लाउने भन्नु के?
केही पनि नबोल। हामी प्राविधिक गरेका हामी बोल्दैनौँ, तँ नबोलिकन
हामी बोल्नु पनि ठाउँमा बोलेका।
यस्तै कुरो गरिरहनु नरिसाउन बिगार्ने।
के बिगार्ने?
पहिला धागो टाँगौँ होइन, कहाँ आउँछ होइन, त्यही अनुसार सिधा ल्याऊँ होइन।
यहाँ किन यहाँ किन बात मैले के बिगारेँ?
धागो टाँगौँ त्यहाँबाट कहाँ आउँछ सिधा, त्यही अनुसार
किन जाली
सो बाङ्गो भाटेर भइरहेको
उताको चाहिँ धागो टाँग्ने।
धागो तानेर लाउँदा सिधा
उता उता माने जाली
अनि भत्काउने
सिधा भए त नि मिलेन, सिधा लाउँदा नै मिलेन के,
लाउने हो कि होइन? टोली लाउने हो कि होइन? भन भूत प्रार्थी हुनु चाहिँ
सिधा हो, सिधा हो, जाली चाहिँ सिधा हो।
सिधा लाउँदा नै मिलेन कि।
अब यसलाई ठिकै छ, घटाइदिउँ न त।
मेरो गल्ती पनि गल्ती।
अब यताको आबादी चाहिँ यताको चाहिँ व्यक्तिगत जग्गा हेरेर खोला उता लाउँदा अर्काको व्यक्तिगत कुरो जग्गा होला नि त खोला त।
ओइ मैले कहिले खाने जाली, कहिले खाने जाली मैले फाल्तु नबोल त, भाइ नबोल क्या?
मैले गल्ती परेको
त्यो भएर अब के यताको नि अलिकति यताको नि अलिकति लाउनु पऱ्यो, जाली लाउनु
होइन, मैले कहाँ जाली टारेको धागो लाउन
मेरो भनाइ चाहिँ के भन्दाखेरि तपाईँ त्यस्तो समस्या आउँछ
खोल जान्छ, जान मलाई खोल चाहिँ जान्छ।
ए छोड्नु न छोड्नु, नबोल्नु कि अब समस्या हल गर्नु छोड्नु न।
होइन, तँ एकदम बदमास हो।
खोलाले चाहिँ लिइदिन्छ
मैले कहाँ जाली?
कहाँ जान्छ त्यही अनुसार लिन्छ खोलाले।
ठुलै खोला बसेपछि ठुलै।
ए
छैन,
मेरो
म यहाँ
मैले हिजो भनिएन
ऊ यहाँ
जोडिएको मान्छे, मलाई
भन्यो
सबै मेरो खेतमा उता
जानकारी
खोलो कुना कोही
खोलो,
छैन। यतिकै मान्छे यहाँ जमाउँदाखेरिमा
टेर्यो यहाँ मेरो कुरो कसैले खाएन,
एउटा एउटाको पनि
कताबाट आएको
बल्ल बसुको दम पर्यो।
साथरोपट्टि जग्गा सबै खोलै छ, एउटा गाँज लगाएको
रहस्यमय लागिसक्यो मलाई त, अचम्म लागिसक्यो। यो रहस्यमय कुरो यहाँ कहाँबाट आउँछ?
उपल्लो
यतिकै मान्छे जमाउँदाखेरि मलाई यहाँ घर जोडिएको मान्छे, मेरो पूर्जा दिएर, मेरो पूर्जा दिएको छु मैले।
म हामीलाई थाहा भएन, हामीलाई थाहा भएन, हामी म भैँसेर गएको छु यहाँ त हामीलाई थाहा थिएन।
यो रहस्यमय यतिकै वडाध्यक्ष सहित आउनुभयो, के छ यहाँ रहस्य?
हामीलाई कसैले भने,
यो
हामीलाई कसले बोलाएर?
कसैले बोलाएर आएको हामी तपाईँ यस्तो म यहाँ नदीको मान्छे चाहिएन।
वडाध्यक्षज्यू हेर्नुहुन्छ, हजुर सबैको सानो म यहाँ जोडिएको मेरो पूर्जा, पुर्खाले यो पुल बन्यो।
यो हो त बालुवा राखेर र त्यहाँको मान्छे भए हुन्छ, यहाँ अरू कहीँको मान्छे चाहिँदैन।
यो त रहस्यमय जस्तो लाग्यो मलाई त।
त्यहाँ हो त रुख र बालुवा राखेर मान्छे भए यहाँ हुन्छ, अरू कहीँको मान्छे चाहिँदैन।
भन्न खोजेको के भन्नु न, भन्न खोजेको के तपाईँले भन्नु न।
सुन्नु न, यो जानकारी हामीलाई हुनुपर्ने हो कि होइन?
सुन्नु त, मलाई यहाँ कसको जग्गाबाट त मलाई थाहा छ,
छैन छैन,
हजुरलाई केही दोषै छैन।
सुन्नु सुन्नु, छ छैन नि। यहीँबाट फोन आएर मलाई तपाईँ आइदिन पऱ्यो, हेरिदिन पऱ्यो, अफिसको मान्छे बोलाइदिन पऱ्यो भनेर।
यहाँ यति मान्छे चाहिन्छ, त्यो रुख यता र बालुवा यताको यति मान्छे भए हुन्छ, अरू कोही चाहिँदैन।
हाम्रो सभापति हुनुहुन्छ, रहस्यमय जस्तो लाग्यो मलाई त।
सुन्नुहोस्, कता बोल्दै हुनुहुन्छ तपाईँ त? सुन्नु, अफिसको मान्छे बोलाइदिएछु, बुझ्नु भएन?
हामीलाई थाहा किन थाहा थाहा छ,
हामी भन्ने
मैले भने
तिमी त आज आऊ,
पहिला तपाईँ
यता 10 मिटर
हामी त जन्मेर यहीँ
आइदिन पऱ्यो वडा
काटिदिउँ न, उता 10 मिटर
हुर्किया मान्छे हो।
चाहिँ अफिसको मान्छे बोलाइदिन पऱ्यो भनेर बोलाइदिएँ अफिसको मान्छे।
एकदम हजुर
अनि म पनि आएँ, सुन्नु, म पनि यहाँ आएँ।
होइन, सुन्नु न, अफिसले
अब यहाँ जो जो सत्ता पनि आउने हो, मलाई जसले फोन गरेर म त्यसले बोलाएर आएको। म यहाँ तपाईँले फोन गरेर भए तपाईँ आउने, जसले फोन गरेर म त्यहाँ आउनु पऱ्यो।
म
मलाई त सबै कुरा थाहा छैन नि मलाई त।
त के रहेछ भनेर आएको। यो पुलको चाहिँ पुर्जा चाहिँ मेरो बुवाको नाममा पुर्जा लगाएर चाहिँ।
अफिसले के
तिम्रो कुरा तिम्रो चाहिँ त्यहाँ कुरा नगर, म पनि बुझ्छु कुरा, बुझेन? अब तिम्रो हाकिमलाई पठाऊ, कानुन के छ त्यो कानुन पठाइदेऊ, मैले यहाँ सबैलाई बचाउनु छ मैले, बुझेन? म पनि बच्नु छ यहाँ। मेरो भविष्य दाइसँग चाहिँ जति सम्बन्ध जोडिया छ तिमीसँग त्यति पनि जोडिया भने मेरो भविष्य, मेरो करियरको त मैले हेरेँ जोडिया हुन्छ मेरो। मैले सबैलाई सकेसम्म सबैलाई मिलाउने काम हो नि मेरो त। मैले तिम्रो चित्त दुखाएर दाइलाई खुसी बनाएँ, दाइको चित्त दुखाएर तिमीलाई खुसी बनाउन सक्दिनँ।
अब यो अब यस्तो अब उहाँसँग यो डिसिजन हुँदैन के, हाकिमै आउनुपर्छ।
तिम्रो त्यही हो, त्यही भएर भनेको तिम्रो हाकिमलाई पठाऊ, तिमीहरूको मापदण्ड होला खोलाको के छ होइन। हिजो तिम्रो हाकिम यहाँ आएर बोलेको पनि मसँग रेकर्ड छ। खोला घर तिमीहरूले केलाई मैले यो खोला उहाँ हाल्न खोजेन, मैले यो खोला उहाँ हाल्न खोजेन कि, तर दुवै पक्षलाई बचाएर लानु त पऱ्यो नि त।
उहाँसँग यो डिसिजन हुँदैन।
यहाँ बचाएर चाहिँ यहाँबाट 10 मिटर घटाएर चाहिँ समस्या समाधान हुन्छ भन्ने कुनै ग्यारेन्टी छ? त्यो माथिको चाहिँ 20 मिटर घटाएर पनि त तल लान सकिन्छ होला नि त खोला त।
त्यो त आवश्यकता अनुसार
हो, आवश्यक अनुसार जहाँ चाहिँ लफडा छ यसको समाधान निकाल न। अहिले यहाँ जाली भने खोलाको पुलको तलपट्टि यो जाली निकालिदिन्थ्यो, यत्रो बनायो जाली, भोलि यहाँ जाली चाहिने होइन, भोलि जाली त माग त यहीँसम्म आउँछ त, फेरि आउँदैन।
यहीँ आउँछ। अहिले किन काट्ने, अहिले चाहिँ हुँदैन भनेर काट्यो, भोलि चाहिँ यहीँ थप चाहियो भनेर चाहिँ भन्यो भने चाहिँ
ए बजेट लिएर आउन गाह्रो हुन्छ, बुझ्नुभयो?
तपाईँहरूले के हो भने मैले तपाईँहरूलाई बचाएपछि, मैले जनतालाई बचाएपछि त
गाह्रो हुन्छ नि। अनि अहिले भएको चिज फाल्यो, फेरि भोलि कसले खोजेर लिएर आउने,
लिएर आउन गाह्रो हुन्छ।
जनताले नि मलाई बचाउनु पऱ्यो नि।
लिएर आउन गाह्रो हुन्छ नि। पाएको चिज त सदुपयोग त गर्नुपर्छ नि।
अब उता यता जस्तो लगाउँछ उता त्यस्तै लगाइदिउँ, त्यति हो, हामी केही पनि होइन। हामी चाहे अफिस छ चाहे वडा अध्यक्ष छ है, उता जस्तो यता त्यस्तै लगाइदिउँ।
दाइ सुन्नु है, दाइ सुन्नु, यताको पनि उताको पनि मैले यताको खेती बचाउनुपर्छ, उताको खेती बचाउनुपर्छ।
यसलाई यता सार्यो भने बुझ्यो नि, उसलाई कसरी सार्ने उता है। हेर अनि होइन हामीले नै
मैले अफिसले सुन्नु, अफिससँग यो काम गर्नुभन्दा अगाडि अफिसको हाकिमसँग मेरो कुरा भइसक्यो। तपाईँले खोलाघर कसरी मान्नुहुन्छ भन्ने मैले प्रश्न गरिसकेको छु, त्यो बेलाको रेकर्ड पनि छ मसँग। हामीले पनि यहाँ कार्यपालिका बैठकमा खोला घर केलाई मान्ने हामीले कानुन बनाएको त्यहाँ साइन छ। मैले त साइन गरेर त्यसको विपरीत मैले काम गर्न सक्दिनँ। अब मैले जानी जानी अब चाहिँ कसरी चाहिँ डोजर ल्याएर यहाँ डोजर लाउन सक्छु अहिले ल भन्नु त्यो खेतमा।
त्यो त मैले बुझेको छु, पानी बगेकोलाई खोलाघर भनिन्छ, पानी जहाँ बगेको छ त्यसैलाई अहिले खोलाघर मानिन्छ होइन।
अब कम्तीमा।
तर न बरु म मेसिनको भाडा लिँदिनँ ल, न अमिन लिएर आएर खोला हालौँ न त खोलो।
पहिला कुरो नि राखेको हो नि अनि त्यो कुरो।
म मेसिन चलाइदिन्छु, भाडा लिन ल, तेलको पाली गाडी 1 लाख रुपियाँ तेल खोजेर हालौँ न त।
त्यो खेत कसले गरे अहिले?
त्यो खेत त्यो उता कोही ठाकुरले कोही कसैले अनि
त्यो बाल बहरा पिल्छियाँडी गरे यता उता अलिकति धोनी माइलाले गरे नि यहाँबाट सिधा हो त रुख छैन बगाइनको एउटा त्यो खेता त्यो बगान सिधा छ कि
यति
यस्तो
रिस्ती होला कुनै आइपुगेको थियो यहाँ त सोटो छ
होइन, तपाईँ यस्तो हो, मैले मिल्दैन क्या। तपाईँहरूले गएर पालिकामा एउटा निवेदन हाल्नु होइन, निवेदन हालेपछि त्यहाँ एउटा चाहिँ बैठक होला, छलफल होला होइन, त्यो छलफलमा चाहिँ एउटा निष्कर्ष त आइहाल्छ।
त्यो मिलेन, त्यो कुरो बुझेको छौँ।
अब अहिले हाल्नै मिलेन कि यता खोलो पुल धेरै यता भइसक्यो।
अब
अब यता अर्का हामीलाई अर्का खेता तपाईँको खेत पशुको खेता पनि खोलो लगाइदिउँ भन्ने होइन कि।
अब पुल यता भयो, मैले त्यही बेला भने पुल उता हाल, यहाँ एरिया जाली हाल्यो, यस्तो बचायो उता जाने सबै लाखा बायाँ सबै जाइलान गयो।
हेर्नु
यहाँ हिजो पुलमा मैले विरोध कसरी विरोध गरेँ? खोला घर भुइँ हेऱ्यो यो लहर काउरा फेर्ने टाँसिया भए ल्याउ पनि विरोध गरेँ होइन।
यो
फेरि यो पुल त्यहाँ जान्थ्यो, खोला घर खोलिदिनु भए खोलो खत्दै जान्थ्यो, नजाने होइन।
यो जाली आखिरीमा वहाँसम्म पुग्ने रहेछ त, तपाईँहरूको खेत कटेर वहाँ उँधो पुग्ने रहेछ जाली। आखिरी यो खोला घरमा खोलो हालेको भए जाली वहाँ पुग्ने रहेछ। त्यहाँदेखि 1 लाख रुपियाँ पैसा हालिदियो भए तपाईँको चाहिँ पालिकाले 1 लाख रुपियाँ हालिदियो भए ठुलो मेसिनले खोलेर फालिदिन्थ्यो।
अनि हालेपछि खोलो खोला खोला गइन्थ्यो नि हिजो, त्यो नभन्ने आज यहाँ जाली लासी
समस्या
ल
जाली हाल, हाम्रो भन्नु केही छैन।
तपाईँ ल
हामी भए पनि नभए पनि यो वालबाट धागो लाएर सिधा जाली हाल, पल्लिकन वाललाई सिधा जाली हाल,
जम्मा भएर हामीलाई नजिकको मान्छेलाई
हामीलाई केही
बाङ्गो नहोस्।
हामी
अहिले पनि भनेको संसारभरि हो कि म यहाँको मान्छेलाई थाहा
यो जति पुल छ त्यति यहाँ जालीको मुख पनि होस्, हाम्रो भनाइ यति हो, अरू त हाम्रो छैन। हामी औषध कुरा खेतको कुरा नगरौँ, खेत हाम्रो ल होइन, सर्वस्व ल।
छ। डाँडाको त होइन नि त।
यहाँ अर्को दुईवटा छोरीको लाने भयो भने हाम्रो बाह्र रोपनी खेत हामीले एउटा गाबा होइन।
म यहाँ के रहेछ भनेर आएको सबै मान्छे जम्मा भएर
खोलामा त खोलो
कुनै नानी भयो क्या। अब कस्तो हो भने ठ्याक्क अब खेता खोले भयो क्या।
त्यो त्यहाँ त रहस्यमय
अब नजा पुरानो सकिन्छ पुरानो लगाम नयाँ नयाँ हिँडेका खोले जान्छ, खोले हाल्नु पर्छ। यहाँ त ठ्याक्क पुरानो अवधि खेता खोले हाल जाने भयो।
यहीँ ऊ यता हालौँ त
के रहेछ भनेर आएको, घाँस काट्दा काट्दै छोडेर
अरूले मान्छन्, ऊ अधिकारी हो त खोलो जान्छ भने ए दौडिहाल्छ पानी नमिलेपछि।
मैले बुझाएको।
यहीँ छन् नि अधिकारी,
सबैलाई आफ्नो आफ्नो खेतको माया। हामी मेरो
आफ्नो सबलाई माया छैन।
म यहाँ
मैले हिजो
ऊ यहाँ
घर जोडेको मान्छे,
अधिकारीले भन्यो खोलो
सबै मेरो खेतमा
मलाई जानकारी भएन।
कुना
उता खोलो,
यतिकै मान्छे यहाँ जम्मा हुँदाखेरिमा
पैटी हेऱ्यौ यहाँ, मेरो कुरो कसैले खाएन,
एउटा रोपनी
कहाँबाट आयो?
बल्ल पछि त दम पऱ्यो।
7 रोपनी जग्गा सबै खोलै छ, एउटा गाँज लगाएको
रहस्यमय लाग्छ कि मलाई त अचम्म लाग्छ। यो रहस्यमय कुरो यहाँ कहाँबाट आउँछ?
उपल्लो
यतिकै मान्छे जम्मा हुँदाखेरि मलाई यहाँ घर जोडीको मान्छे मेरो पुर्जा दिएर मेरो पुर्जा दिएको छु मैले।
म हामीलाई थाहा भएन, हामीलाई थाहा भएन, हामी म भैँसेर गएको पछि हामीलाई थाहा थिएन।
यो रहस्यमय यतिकै वडा अध्यक्ष सहित आउनुभयो, के छ यहाँ रहस्य यो?
हामीलाई कसैले भने, कसैले बोलाएर आएको हामी
हामीलाई कसले बोलाएर
वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हजुर सबैको सहायता हो कि होइन?
तपाईँ यस्तो म हो यहाँ नदीको मान्छे चाहिएन, यो हो त बालुवा राखेर त्यहाँको मान्छे भए हुन्छ, यहाँ अरू कहीँको मान्छे चाहिँदैन।
म यहाँ जोडिएको मेरो पुर्जा पुर्खाले यो पुल बन्यो। यो त रहस्यमय जस्तो लाग्यो मलाई त।
त्यहाँ हो त रुखको बालुवा राखेर मान्छे भए यहाँ हुन्छ, अरू कहीँको मान्छे चाहिँदैन।
भन्न खोजेको के भन्न खोजेको के तपाईँले भन्नु न।
सुन्नु न, यो जानकारी हामीलाई हुनुपर्ने हो कि होइन?
सुन्नु त, मलाई यहाँ कसको जग्गा पर्छ मलाई थाहा छ।
छैन छैन,
हजुरलाई केही दोषै छैन,
सुन्नु सुन्नु, छ छैन नि, यहीँबाट फोन आएर मलाई तपाईँ आइदिन पऱ्यो, हेरिदिन पऱ्यो, अफिसको मान्छे बोलाइदिन पऱ्यो भनेर
यहाँ यति मान्छे चाहिन्छ, त्यो रुखुवा यता र बालुवा यता यति मान्छे भए हुन्छ, यहाँ अरू कोही चाहिँदैन।
हाम्रो सभापति हुनुहुन्छ, रहस्यमय जस्तो लाग्यो मलाई त।
सुन्नुहोस्, कता बोल्दै हुनुहुन्छ तपाईँ त? सुन्नु, अफिसको मान्छे बोलाइदिएछु, बुझ्नु भएन?
हामीलाई थाहा किन थाहा भएन, थाहा छ।
हामी
मैले भने
तिमी त आज हौ, हामी
भने पहिला तपाईँ
10 मिटर काटेको
त जन्मेर यहीँ हुर्किया मान्छे हौ।
आइदिन पऱ्यो, वडा चाहिँ अफिसको मान्छे बोलाइदिन पऱ्यो भनेर बोलाइदिएँ अफिसको मान्छे।
एकदम हजुर,
अनि म पनि आएँ, सुन्नु, म पनि यहाँ आएँ।
होइन हिजो मैले सुन्नु न, अफिसले
अब यहाँ जो जो कता सुन्ने आउने हो, मलाई जसले फोन गरेर म त्यसले बोलाएर आएको।
म यो
म तपाईँले फोन गरेर तपाईँ आउने, जसले फोन गरेर मात्रै आउनु पऱ्यो।
खोला
मलाई त सबै कुरा थाहा छैन नि मलाई त।
म त म त के रहेछ भनेर आएको।
नमाने हाल्दैन त्यो पुल, म पुल अझै रोकिन्छु, म अझै रोकिन्छु पुल।
यो पुलको चाहिँ पूर्जा चाहिँ मेरो बुवाको नाममा पूर्जा लगाएर चाहिँ मलाई जानकारी नहुने
त्यो
त्यो डिपिआरबाट
भनेपछि
अहिले यहाँ थियो आगो
पूर्जा कसले दियो?
म पनि सरकारवाला हुँ।
हुन्छ खरे खरो आगो त
त्यही
पूर्जा त आएँ भन्नु न,
भनेको हो नि अनि मेरो पछि तिमीहरू लगाएको भए
आयो, पूर्जा दिनुभयो होइन?
सुन्नु न, यो चन्द्रमणिले चाहिँ सर पूर्जा दिनु पऱ्यो भनेर मैले पूर्जा दिएर चाहिँ
मैले खोलो हालिसकेको थिएँ खोला गर्नु।
यो पुल यहाँसम्म आउने
त्यतिखेर अहिले रहस्यमय जस्तो लाग्यो। पार्टी सभापति यही हुनुहुन्छ, यत्तिकै मान्छेले।
यो पार्टीको कुरा होइन बुढा, पार्टीको कुरा नगर्नु।
अनि मैले पार्टीको कुरा गरेको छैन,
संवेदनामा
म पनि सरकारवालै मान्छे हुँ। यहाँ यत्तिकै मान्छे जम्मा हुँदा मलाई केही थाहा भएन।
अब कहाँ छ रोड, कहाँ छ ल हेर न, रोड साइडमा उठ्यो।
ल रोड कहाँ छ? रोड हेर्ने भने भुसालो पार्छ जान्छ रोड।
अनि यसको फेरि के हुन्छ भन्दाखेरि तपाईँको होइन रोड कस्तो हुन्छ भने
मैले हजुरको सभापति आउनुभयो, म त के रहेछ भनेर आएको।
होइन म पनि
यो लेभल त तपाईँको
बसिहाल्छन् यहाँ माइलाले सुन्छ भने यसले फेल बसेको थिएँ बसेको कुराहरू।
ए सुदीप भाइ, अब आइसकेपछि एउटा सुनौँ न, यता सुन्नु न, तपाईँहरू सबै खेतको मैया यहीँ हुनुहुन्छ, उतापट्टिको यतापट्टिको ल हामी नै भयौँ, ल सुन्नुहोस् है, केही भएन, हामी त सल्लाहले नमान भनिँदै भनिँदैन।
हामी दुई हामी बाउछ मात्रै।
ल के गर्दा ठिक हुन्छ ल तपाईँहरू भन्नुहोस् ल, भन्नुहोस् ल।
ल भन्ने पहल अरू नबोलौँ, ल पारीका मैयाले भन्ने हो।
के गर्दा ठिक हुन्छ ल?
यहाँनिर हो त जाली यसरी ल्याएर यो भत्काएर यसरी हाल्ने हो भने मान्छे ल पारी हेर्दै भन्नु
यता जाली हाल्ने नहाल्ने कि उता मात्रै जाली? तपाईँहरूको ल भन्नु न, तपाईँहरूको उता मात्रै जाली हाल्ने यता जाली हाल्ने नहाल्ने भन्ने सोच हो कि होइन? होइन सुदीप भाइ, अथवा हाल कि ल भन्नुहोस् ल, ल गरिदिउँ न त, ल छलफल गरिदिउँ,
ल तपाईँहरूको गुनासो के हो ल भन्नु त। ल
मान्छे आफ्नो गुनासो होइन।
छलफल गरेर एउटा निष्कर्ष पनि निकालिदिउँ न त, के भएर
यहाँ समस्या हुन्छ, समस्या त निवारण त गर्नै पर्छ गर्नै पर्छ नि।
गरिदिउँ न, के भएर
तपाईँहरू
ल भन्नुहोस् ल, ल भन्नुहोस् तपाईँको हाम्रो काकाहरू ल भन्नुहोस् काका, ल यसलाई के गर्दा कसो गर्दा समस्या हल हुन्छ ल भन्नुहोस् ल। ल यसलाई अझ कति सार्दा हल हुने हो कि होइन, हाल्दै नहाल्दा हल हुने हो कि
नहाल्दा हलो त्यता वाँसा हाल्दा यो फाल्नुपर्छ, हाल्ने हालिदिनु सक्यो नागरिक
हाल्न त बराबर हाल्नै पर्छ क्या। पानीको सुविधा चाहिँ 35 हो भने 35 उपभोग गर्नुपर्छ क्या।
होइन, त्यस्तो
35 त यो आवश्यक हाम्रो त्यो क्वान्टिटी कति छ त्यसको आधारमा बनाएको एउटा डिजाइन मात्रै हो।
आवाजमा जाने
क्वान्टिटी त हामीले माथि नै राख्न सकियो होइन। कुनै ठाउँमा अब तपाईँको चाहिँ अलि तलैसम्म हाल्न पर्ने भएको भए थप्न पनि पर्ने हुन सक्थ्यो।
होइन होइन घटामनी ल भन्नु ल, कति 5 मिटर घटाउने 7
होइन, किन घटाउने?
घटामा नि होइन लो होइन पारिकाले भन घटामा नि यति मात्रै हाल्ने हो भने त्यहाँनिर यति हाल्नु छोडिदिउँ हो कि के बिग्री होइन होइन हामी सहमति छौँ।
मिटर घटाउने ल भन्नु ल, हामी रेडी छौँ, छोडिदिउँ ल। ल यो यति मात्रै हालेर छोडिदिने भने ल छोडिदिने ल,
छोडिदिउँ। अब त्यहाँ पनि यति हाल छोडिदिउँ, खोलो यता आयो भने आउला उता गयो भने जाला जहाँ जाला जाला, त्यो केही कुरो होइन।
टेन्सन केही भएन। हामीले त मैले यो जाली हानेको छु ल, यहाँ जाली हालेपछि अनि मैले यसो आएर हेरेँ, अनि यो भाइ छ क्या, यहाँ प्राविधिक यो भाइ होइन है, यो भाइ यो प्राविधिक, यो भाइ लाइन त सिधो छ कस्तो हो भनेर भनेको दाइ मैले।
हामी त्यहाँदेखि यहाँ फिलिङ लो यहाँसम्म फिलिङ गरेर सम्झाएर छोडिदिउँ हो कि होइन? हो कि होइन बाउ भनेर यहाँसम्म फिलिङ गरौँ, यति जाली उहाँलाई फिलिङ गरेर उँधो त्यसरी हो केही पनि नगर्ने।